ओलम्पिकको यात्रा गरिसकेको जुडो खेलका गतिविधि अहिले प्राय शून्य छ। थुप्रै अन्तर्राष्ट्रिय पदक जितिसकेको जुडोले सागमा स्वर्णसहित धेरै पदक भित्राइसकेको छ। सम्भावना हुँदा हुँदै पनि पछिल्लो समय सङ्घभित्रको विवाद र नतिजा दिँदा समेत राज्यको नजरमा पर्न नसक्दा जुडो खेल ओझेलमा परेको छ भने खेलाडीहरू निराश भएका छन्। नेपालको खेल इतिहासमा जुडोको महत्त्वपूर्ण स्थान रहँदै आएको छ। सन् 1983मा नेपाल जुडो सङ्घ स्थापना भएदेखि अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रको प्रतिष्ठा बढाउन जुडोले थुप्रै पदक भित्राइसकेको छ। नेपालका लागि कठिन जस्तै मानिने ओलम्पिक यात्रामा जुडोका खेलाडी देबु थापा, फुपुलामु खत्री लगायत खेलाडीहरूले प्रतिस्पर्धा गरिसकेका छन्। त्यस्तै पछिल्लो पटक सन् 2019मा नेपालमै भएको 13औं सागमा 2 स्वर्ण सहित 6 रजत र 5 काँस्य पदक जितेको जुडो अहिले ओझेलमा परेको छ। अन्य अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा समेत थुप्रै मेडल ल्याएको जुडोका प्रशिक्षक र खेलाडीहरू निरन्तर परिश्रम गरिरहेका छन्। विडम्बना खेलाडीहरूले कडा मेहनत गरे पनि पछिल्लो समय जुडोका गतिविधि र प्रतियोगिताहरू हुन छाडेका छन्। अन्तर्राष्ट्रिय जगतमा मुलुकको प्रतिष्ठा बढाएको जुडोलाई राज्यले भने प्राथमिकतामा राखेको छैन। राज्यबाट आवश्यक सहयोग र पर्याप्त बजेट नहुँदा जुडो सङ्कटमा परेको छ। राम्रो नतिजा दिएर पनि जुडो राज्यको आँखामा पर्नु नसक्नु दुःखद पक्ष हो। जुडो खेल धराशयी हुनुमा राज्यसँगै सङ्घका पदाधिकारी र प्रशिक्षक बीचको खिचतानी पनि हो। आपसमा समन्वयात्मक सहकार्य हुन नसक्नु र सङ्घभित्रको आपसी विवादले जुडोलाई कमजोर बनाइरहेको छ।
अब परिषद भनौँ, अब न यो सङ्घ भनौँ, वास्तविकता सङ्घले परिषद भन्दा सङ्घले गर्नुपर्ने हो, सङ्घ चासो गर्नुपर्ने, त्यही कुरा अध्यक्षले हेर्नुपर्ने। त्यो अध्यक्षले राम्रोसँग हेर्दै हेर्दैन। ओलम्पिकमा पनि उहाँले चाहिँ अलिक गद्दारै गरेको हो हजुर, एकदम अहिले नाजुक भइरहेछ।
अध्यक्षले।
अध्यक्ष त झन् नाजुक भइरहेछ। हाम्रो दिपक बजाज एसियन गेमको लागि 6 जना भनेर राख्नु भएको छ। त्यो त्यसरी होइन के यो गर्नुपर्ने टाइम टाइममा ठाउँ ठाउँमा चाहिँ नि हामी चाहिँ ट्रेनिङ गराएर त्यहाँ सिआई गरेर त्यो गरे पो राम्रो हुन्छ। एकचोटि खेल्यो भने वर्षौँसम्म खेल्न नपाउने अनि यही दुःख लाग्छ।
सुविधा बिना पनि जुडोका खेलाडीहरूले वर्षौंदेखि अभ्यास गरिरहेका छन्, तर प्रतियोगितामा भाग लिन सकेका छैनन्। जसकारण खेलाडीहरू प्रशिक्षणमा व्यस्त भए पनि उत्साहित हुन सकेका छैनन्। खेलाडीहरूले प्रशिक्षण मात्र लिएर हुँदैन, समय समयमा प्रतियोगितामा प्रतिस्पर्धा गर्न पाउनुपर्छ। राज्यले न त पर्याप्त लगानी गर्न सकेको छ, न त समयमा खेल हुन्छ। यस्तो अवस्थामा खेलाडीहरूले कसरी पदक जित्न सक्छन्?
भने यो 1 2 3 महिनामा भित्र एउटा एउटा गेम खेलिराख्नुपर्छ, भयो भने त हप्तै पछि गर्नुपर्ने। अनि मेडल ल्याएन, मेडल ल्याएन, मेडल कसरी ल्याउँछ? हप्तै पछि गेम खेल्न लगाउन, हप्तै पछि गेम गरौँ न। यो मात्रै खेलाएर मात्रै ट्रेनिङ मात्रै गरेर काम छैन। मेन भनेको रनरी खेल्ने हो। त्यस कारणले हामीले कोचले पनि अनुभव हुन्छ, यो मिलेको यो नमिलेको, यो यसो गरेको त्यो त्यसो गरेको भनेको हुँदैन। सिकाएर मात्रै त्यति हुँदैन कि खेल क्षेत्र पनि हेरेर सिकाउनु पाए धेरै राम्रो हुन्छ। गुरु खेल कहिले हुन्छ, ऊ कहिले भन्ने कहिले भन्ने मलाई थाहै छैन, सरी नानी मलाई थाहै हुँदैन।
जुडो खेलका खेलाडीहरूले कठिन समयमा समेत पदक जितेर राष्ट्रको प्रतिष्ठा जोगाएका छन्। त्यसकारण खेल पदाधिकारी र सङ्घका सदस्यहरूले स्वार्थभन्दा माथि उठेर जुडो सङ्घलाई विवादरहित बनाई खेलाडी र खेल गतिविधिमा ध्यान दिनुपर्ने देखिन्छ। साथै राज्यले पनि जुडो खेलको सम्भावनालाई मध्यनजर गरेर पर्याप्त लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजनका लागि खगेन्द्र विष्टको रिपोर्ट।